दर्शकवृन्द, भुन्टी भागमा भूपेन्द्रले भने अहिले निकै ठुलो गल्ती गरिसकेका छन्। वास्तवमा भूपेन्द्र काम गर्नको लागि भनेर अफिसमा गएका हुन्छन्, तर भूपेन्द्रले अफिसमा गएर काम गर्न सक्दैनन्। भूपेन्द्रको मनमा तिनै आफूमाथि आक्रमण गर्ने धोकेबाज साथीहरूको याद आइरहन्छ। वास्तवमा भूपेन्द्र ती आक्रमणकारीहरूलाई सजाय दिन चाहन्छन्। उनीहरूले मलाई किन यसरी आक्रमण गरे त, मैले त कसैको पनि यसरी नराम्रो कामहरू गरेको छैन, त्यही भएर मैले उनीहरूलाई जसरी भए पनि सजाय दिनुपर्छ भनेर भूपेन्द्रले सोध्छन् अनि आफ्नो अफिसबाट निस्किन्छन् र तिनै शङ्कर भन्ने व्यक्तिको अफिसतिर लागेका हुन्छन्। भूपेन्द्र भने यता अफिसमा काम गर्छु भनेर आफ्नो घरबाट निस्केका थिए। अनि भूपेन्द्र ती दुई आक्रमणकारीहरूलाई सजाय दिन जाँदैछन् भन्ने कुरा उनको घर परिवारहरूको कुनै पनि सदस्यलाई थाहा भएको हुँदैन। भूपेन्द्र जब शङ्करको अफिसमा पुग्छन् तब शङ्कर र उसको एकजना साथी मिलेर भूपेन्द्रलाई कसरी सिद्ध्याउने भन्ने कुराको षड्यन्त्र गरिरहेका हुन्छन्। भूपेन्द्रलाई उनीहरूले देखेपछि ती छक्क पर्छन्। भूपेन्द्रले ती दुवैजनालाई मलाई सिद्ध्याउने नाटक तिमीहरूले भविष्यमा कुनै चालहरू चलेको थाहा भयो भने म पुलिसलाई रिपोर्ट गरिदिन्छु भनेर भनेपछि ती दुवैजनाले भूपेन्द्रलाई हात हाल्छन् र भूपेन्द्रलाई कुट्न खोज्छन् र भूपेन्द्र पनि के कम, भूपेन्द्रले पनि ती दुवैजनाको रामधुलाई गरेका छन्। भूपेन्द्र कसो कसो गरेर उनीहरूलाई अफिसमा थुनेर बाहिर निस्कन्छन् र पुलिसलाई फोन गरेर बोलाउँछन्। पुलिस आएपछि भूपेन्द्रले सबै कुराहरू पुलिसलाई भन्छन्, तर ती दुवैजनाले भूपेन्द्र उनीहरूको अफिसमा आएर उनीहरूलाई पिटेको र अफिसमा बन्द गरेको कुराहरू पुलिसलाई बताएका छन्। पुलिस पनि अब कसको कुरा पत्याउने भनेर अचम्ममा परेका हुन्छन्। त्यही भएर पुलिसले तिनैजनालाई पुलिस चौकी लिएर गएका छन्। दर्शकवृन्द, भूपेन्द्र पुलिस चौकी गएको कुरा बिचारी भुन्टीलाई थाहा नै छैन। भुन्टीले आफ्नो पोइबुढा पुलिस चौकी गएको कुरा थाहा पाइन् भने के हुन्छ होला त? यो भने थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।